नमस्ते everyone, so welcome to my channel। फेरि पनि हामी फेरि पनि घुम्न जाँदैछौँ। अब हजुरहरूलाई गेस गर्नु भनेर त कसरी भनौँ म, हजुरहरूलाई केही पनि गेस छैन होइन। सो यो चाहिँ मैले त्यहाँ पिपलको बोटमा बसेर कुरा गरिरहेको छु। अनि यो चाहिँ हामी गाडी नपाएर हिँड्ने क्रममा दिप्तीले मेरो भिडियो खिचेको ऊ हो, भिडियो खिचेकी थिएँ। अनि यो चाहिँ फाइनली हामीले गाडी अलिकति हिँडेर माङ्गलचोक पुगिसकेपछि चाहिँ हामीले गाडी भेटायौँ र गाडी भेटाएपछिको हाम्रो खुसी हेर्नुहोस् त। त्यसपछि यो भिडियो भनेको चाहिँ हामी माङ्गलचोकबाट रत्नपार्क गएपछि फेरि रत्नपार्कबाट दक्षिणकालीको गाडी समातिसकेपछिको भिडियो हो। स्फूर्ति पनि छ, जाने एक्साइटमेन्ट पनि छ, प्लस टायर्डनेस पनि थियो होइन। अनि यो चाहिँ भन्नुहुन्छ नि ठ्याक्क त्यहाँ न्यु रोडमा खिचेको तस्बिर हो। यो आयो हाम्रो धरहरा, नेपालको धरहरा। सो यहाँ चाहिँ यो चाहिँ भन्नुहुन्छ भने यो चाहिँ कहाँ खिचेको भिडियो मैले, यो चाहिँ मेरो कलेज छेउमा खिचेको भिडियो। ए कलेज स्कुल हो मेरो, त्यो चाहिँ पहिला सानोमा पढेको स्कुल। अनि यो चाहिँ म पहिला डान्स गर्दाखेरि ड्रेस लिन जाने ठाउँ कालीमाटी। त्यसपछि यो चाहिँ हाम्रो बल्खु हो, जहाँ चाहिँ हामी अलमोस्ट 5-6 इयर्स बस्यौँ। त्यो चाहिँ हाम्रो रुम हो, मैले जुन अहिले देखाएँ हजुरहरूलाई। यो भनेको हाम्रो टियु गेट, जहाँ चाहिँ हामी धेरै जाने गर्थ्यौँ बच्चा बेलामा। सो मैले चाहिँ यो भिडियोमा चाहिँ सबै कुराहरू कैद गर्न खोजेको छु मैले भ्याएसम्म, किनभने त्यो हामी गइरहेको ठाउँमा जाँदाखेरि चाहिँ अब चौबार भनौँ न, चौबार पुगिसक्यो हामी। चौबार जाँदाखेरि चाहिँ हामीले बच्चा बेलामा बिताएको क्षणहरू सबै आउने भएको कारणले मैले सबै कुरा कैद गरेको हो। र यहाँ चाहिँ दिप्ती जाँदैछ। त्यसपछि हामीले त्यहाँ टिकटहरू काट्यौँ। अनि त्यसपछि त्यहाँ साइडमा जुरासिक पार्क रहेछ। अनि अब चाहिँ हामी फर्स्टमा चाहिँ स्विमिङ नै गर्ने, किनभने गर्मी गर्मी पनि थियो। अनि स्विमिङ गरिसकेपछि सबै कुरा भइहाल्छ भनेर स्विमिङ गर्नतिर लाग्यौँ। अनि त्यसपछि यहाँ दिप्ती जाँदैछ। मेरो चाहिँ मैले स्विमिङ कस्ट्युम चाहिँ घरबाटै लगेको थिएँ, मसँग आफ्नै स्विमिङ कस्ट्युम थियो भने दिप्तीको लागि चाहिँ हामीले त्यही हुपिल्यान्डमै स्विमिङ कस्ट्युम रेन्टमा लियौँ। अनि त्यो चाहिँ 200 पर्दो रहेछ त्यहाँ। हजुरहरू पनि कोही यदि जाँदै हुनुहुन्छ भने प्लिज बी इन्फर्मड होइन, हजुरहरूले त्यही भएर सक्नुहुन्छ भने चाहिँ लिएरै जानु होइन। अनि त्यसपछि यो चाहिँ दिप्तीले मेरो खिचिदिएको भिडियो हो। म चाहिँ पुरै हामी चाहिँ भर्खर सुरुमा जाँदाखेरि चाहिँ त्यो चिल्ड्रेनवालामा गएर हामी चाहिँ यत्तिकै भिडियो फोटो खिच्नलाई यत्तिकै बिस्तारै सुरुमा फर्स्टमा जाँदा कोही पनि थिएन खासै मान्छेहरू पनि, सो त्यत्तिकै गरेको भिडियो। अनि यो चाहिँ दिप्ती र म केही गरेको थिएन हामीले यति बेला, केही उतापट्टि केही खेलेको पनि थिएन, यत्तिकै गरिरहेको थियौँ, भिडियो मात्र बनाइरहेको थियौँ। अनि त्यसपछि आयौँ हामी। त्यसपछि अब यो अलिअलि अलिअलि यहाँको भिडियोहरू हेर्नुहोस् हजुरहरू। त्यो उतापट्टि देखाइरहेको चाहिँ अलिकति एडल्टवाला हो, यताको चाहिँ यो वाला होइन। अब यहाँ चाहिँ दिप्ती खेल्दैछ यो बच्चा बेलामा, बच्चावालामा दिप्तीले खेल्दैछ। अनि दिप्ती र म चाहिँ एकजना बहिनी थियो त्यहाँ, उसलाई भिडियो गर्न लाएर दुईजना चाहिँ यसो अलिअलि रमाइदिउँ न भनेर भिडियो बनाएको थियौँ। मेरो त्यहाँ लुगा छोटो भएर मैले लुगा तान्दै रहेछु होइन। अनि त्यसपछि यहाँ चाहिँ दिप्ती त्यही सानोवालामा खेल्दैछ, किनभने हामी उता गएको थिएनौँ त्यति बेलासम्म। त्यसपछि अहिले मैले दिप्तीका त्यही भिडियो कैद गरिदिएको भिडियोहरू हो कुन कुन। अनि त्यसपछि हामी चाहिँ कोही मान्छेहरू पनि खासै नभएको कारणले पनि अनि सुरु सुरु फर्स्ट फर्स्टमा घरमा कुरा गर्नु पनि थियो, अनि कुरा गरेर अनि बल्ल खेल्न सुरु गर्ने भनेर हामी चाहिँ यत्तिकै बसिरहेको थियौँ भिडियो बनाउँदै। अनि त्यही बेलाको यो चाहिँ, अनि मेरो यत्तिकै चटक हेर्नुहोस् हजुरहरू, केही काम नपाएर गरेको चटक। अब आउँछ सिरियस केस, अब यहाँबाट म टक्क लाएर झर्छु है, यहाँ हेर्दै हेर्नु है, यहाँबाट म झरेँ, यो हो म। त्यसपछि यो दिप्ती, हामीले चाहिँ यो एकदम डेन्जरस जोनमा गएर यसरी गऱ्यौँ होइन, काम गऱ्यौँ। त्यसपछि हाम्रो के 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 काण्डहरू घटे होइन, त्यो अब हजुरहरूलाई सबै सुनाउन मिल्दैन। त्यसपछिको यो चाहिँ हामी दुईजनाले गरेको त्यो फ्यामिली ट्रिपवाला थियो होइन, त्यो गऱ्यौँ। अनि यसमा पनि हामी दुईजनाले गरेको, यहाँ आइरहेको छौँ हामी माथिबाट, एकदम यो पनि लास्टै डेन्जर, त्यो माथि उकालोमा गएर त्यहाँ ठोकिएर तल आउने रहेछ, एकदमै यो पनि डेन्जर वान नै थियो है। त्यहाँ मध्येको एकदम सेन्सिटिभवाला यो चाहिँ रमाइलोवाला थियो फर्स्टमा खेल्दा चाहिँ। यो चाहिँ हामी त्यो पछाडि आएकोवाला चाहिँ हामी अगाडिको चाहिँ अर्कै को I don't know, यो पछाडि आइरहेको चाहिँ हामी दिप्ती र म हो। यसमा चाहिँ सुरुमा हेर्दाखेरि चाहिँ कस्तो डरमर्दो के, भित्र पनि पुरै भित्र है त्यो ऊ जस्तो, अनि डरमर्दो। अनि त्यहाँ चाहिँ पछि चाहिँ रमाइलो भएको थियो। अनि फेरि सेकेन्ड टाइममा चाहिँ कस्तो के रिङ्गटा लाए जस्तो के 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 भइरहेको हामीलाई त। अनि यो चाहिँ हामी आफ्नो सबै कुरा खेलिसकेपछि ड्रेस चेन्ज गरिसकेपछि भिडियो हजुरहरूलाई मैले एउटा भिडियो चाहिँ देखाउन छुट्याएको छु। त्यो चाहिँ कस्तो थियो भने त्यहाँ चाहिँ दिप्तीले छुट्टै मैले छुट्टै गरेको थियौँ, सँगै जाँदा नि हुन्छ भनिरहेको थियो त्यहाँको मान्छेले, छुट्टै गर्ने भएको है। यस्तो डर लाग्दो के, यस्तो डर लाग्दो, पुरै कालो है, तल पनि 5 फिट पानी, अनि यस्तो डर लाग्दो के। अनि त्यसपछि यो चाहिँ के अरे हाम्रो कोलम्बसमा हो। अनि यहाँ पनि डर लागिरहेको थियो, कस्तो चिसो भइरहेको थियो तल झर्दाखेरि त, माथि जाँदा त केही फिल भएको थिएन, तल झर्दा चाहिँ चिसो भइरहेको थियो मुटु। That's all. यहाँबाट चाहिँ राम्रो भ्यू देखिरहेको थियो हाम्रो हुपिलियनको पनि। अनि अब आयो हाम्रो 360 डिग्री। यसमा त है हजुरहरू हेर्नु है आफू, यसमा चाहिँ म के पनि भन्दिनँ, you just see this video till end होइन, यो चाहिँ स्किप नगरी हेर्नु होला हजुरहरू, how we play this game होइन। अनि हजुरहरू के भन्ने लाइक इमेजिन गर्नु होला कति गाह्रो होला यो चिज होइन, यस्तो गाह्रो भएको थियो। हामी त झन् फलफुल खायौँ बिचमा है, त्यो स्विमिङहरू गरिसक्यौँ, अनि भोक पनि लागिरहेको थियो, स्विमिङ गरेपछि भोक पनि लाग्छ नि त। अनि भोक लागेर फलफुल सलफुल खायौँ, अनि अब जाऊँ न त यो खेल्न, यताउति खेल्नलाई भनेर निस्क्यौँ है, ड्रेसेस चेन्ज गरेर। अनि आएर ल नि त खेलिदिउँ जिन्दगीमा आज त हामीले है हुन्छ नि लाइक we play everything के, कति कुराहरू त like it was so sensitive to प्लेवाला गेमहरू पनि खेल्यौँ कि हामीले। अनि न्यू एक्सपिरियन्स भयो होइन। मैले चाहिँ स्विमिङ मात्र गरेको थिएँ क्या, स्विमिङ चाहिँ I love swimming. अब स्विमिङ त आउँदैन मलाई, तर I love to play with water. तर आज चाहिँ डिफ्रेन्ट काइन्ड अफ गेम्सहरू खेल्यो पानीमा पनि। अनि यो त झन् हेर्नुहोस् न कसरी लगाएछ माथि, म त यस्तो भएको थियो हेर्नु, म त यस्तो फिल भएको थियो नि, I don't know how to, अहिले पनि मलाई यो सम्झिँदाखेरि I can't even imagine how I play this game. निस्केपछि त मलाई त रिङ्गटा लाएर के भएर हुन्छ नि त्यो डर यताउति कस्तो गाह्रो भएको थियो क्या, पुरै घुमाएर माथिदेखि तल दिप्ती र म खेलेको हेर्नु न त्यहाँ पुरै 360 डिग्री के घुमाएको थियो। अनि एउटा सानो बहिनी थियो, अनि उसले चाहिँ खेल्न पाएन क्या, she wanted to play this game अनि सी कान्ट उसको एजको कारणले। अनि उसले चाहिँ भिडियो बनाइदिएको थियो। अनि उसको ड्याडहरू पनि हुनुहुन्थ्यो, अनि her dad was so scary के, अब उसको बच्चा अनि बुढीहरू छोडेर जानुभएको थियो माथि, अनि उहाँ पनि पुरै स्केरी के, अब कस्तो गाह्रो भएको थियो क्या। I think everyone is scary त्यहाँ त फर्स्ट टाइममा खेल्दा त। अनि त्यही हो, मलाई त एकदम गाह्रो भयो त हेर्नु, मैले एकचोटि खेलिहालेँ, मैले एक्सपिरियन्स लिइहालेँ, but I will never try it again, किनभने it was too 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 dangerous. हजुरहरूमा चाहिँ आँट छ भने खेल्नु, अब डराएर मबाट ए मेरो कुरा सुनेर डराएर चाहिँ होइन, तर आँट हुने मान्छेले चाहिँ खेल्नु यो होइन। अनि it was fun, रमाइलो हुन्छ, न्यू एक्सपिरियन्स हुन्छ होइन। You will know how hard it is होइन, पुरै यस्तो गरेर कोल्टे परेर आफ्नो टाउको तल खुट्टा माथि बनाएर बसेर खेल्दाखेरि how hard it will be. अनि हुन्छ नि how you हुन्छ नि हजुरले how you feel it, त्यो कुरा हो। सो if you have आँट, हजुरहरूसँग आँट छ भने चाहिँ you can play this game. अनि फनको लागि पनि you can play this game. But हजुरहरू कोही चाहिँ डराउने हुनुहुन्छ, जस्तै रोटेपिङहरू खेल्दाखेरि पनि डराउने, रिगटा लाग्ने हुनुहुन्छ भने चाहिँ you don't play this game please. अनि त्यसपछि चाहिँ म त्यसपछिको म यो चाहिँ आफ्टर that game, त्यसपछि म पुरै हुन्छ नि त्यसपछिको भिडियो। अनि त्यसपछि हामीले यो पनि खेल्यौँ। अनि एउटा कुरा, यो त नर्मलै हो गेम त, तर यस्तरी घुमाउँदो रहेछ क्या, घरि यता घरि उता घरि यता। अनि मलाई त त्यो एक त त्यो 360 डिग्रीले घुमाइरहेको थियो है, अनि यो गेम खेलेपछि त यस्तो गाह्रो भयो कि I was about to vomit नै। अनि म चाहिँ पछि मैले त्यहाँ त अब गाह्रो हुन्छ नि त मान्छेले पनि के भन्ला भनेर I control it, अनि that's all. अनि त्यसपछि हामी त्यो सकेपछि चाहिँ अब last not but not the least, के भन्छ लास्ट बट not the ऊ होइन। सो यो चाहिँ जुरासिक पार्कमा गइरहेको छौँ हामी होइन। अनि यसमा चाहिँ एउटा बोटमा बस्ने, अनि ट्याक्क लाएर बोट चाहिँ घुमाइदिन्छ, बोट घुम्छ आफै, त्यो क्रममा हो। अनि यो चाहिँ हाम्रो भित्र अलिकति कुना टाइपको के भन्छ गुफा टाइपको थियो। अनि त्यसपछि we स डाइनोसर होइन, त्यसपछि फेरि एउटा डाइनोसर भेट्यो, फेरि अर्को डाइनोसर भेट्यो होइन। अनि यो चाहिँ ठिकै बच्चाहरूलाई यसो भुल्याउने मेलो रहेछ यो चाहिँ, हामीलाई चाहिँ ठिक ठिकै लाग्यो, किनभने we knew नि त, हामीलाई थाहा हुन्छ नि त अलरेडी यो त होइन भने। तर रमाइलो भयो पनि, फन भयो। चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ रिफ्रेसमेन्ट टाइपको भयो कि, उता गएर उताको पुरै त्यो त एकदम उ भएको थियो नि त, उताको त घुमाएर 360 डिग्री र उताको त्यो अर्को गेमले, अनि यहाँ आएपछि आनन्द एउटा रिफ्रेस भएको टाइपको भएको थियो। तर मलाई त गाह्रै भएको थियो, किनभने त्यसपछि हामी बसमा आएको थियौँ, अनि it was difficult for me. पछि चाहिँ after we have some lunch, अनि त्यसपछि चाहिँ it was हुन्छ नि मलाई सजिलै भएको थियो त्यसपछि चाहिँ। So that's all. अनि सायद हजुरहरूले चाहिँ मेरो भोइसबाट पनि थाहा पाइराख्नु भएको छ होला how excited we are अनि how fun we have, हामीले कति फन गऱ्यौँ, कति रमाइलो गऱ्यौँ भन्ने। I think you so bye bye guys.